दर्शकवृन्द नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मेरो सो र मेरो सोमा आज भने हामी चर्चा गर्नेछौँ भिटेनको बारेमा। दर्शकवृन्द, भर्खरै मात्र चर्चित र्यापर भिटेन आफ्नी प्रेमिकासँगको फोटो सार्वजनिक गरेर चर्चाको विषय बनेका छन्। धेरैले उनलाई बधाई दिएका छन् भने केही उनीसँग जेलस समेत बनेका छन्। भिटेन अहिले अवन्तिका गुरुङसँग प्रेममा छन्। उनीहरूको इन्स्टाको पोस्ट हेर्दा लाग्छ उनीहरू गहिरो प्रेममा छन्। अवन्तिकाले समेत आफ्नो इन्स्टामा फोटो सार्वजनिक गर्दै आफूहरू प्रेममा रहेको स्वीकार गरेकी थिइन्। भिटेनले आफ्नो इन्स्टामा अवन्तिकासँगको तस्बिर राख्दै लेखेका छन्, "We all are broken, that's how the light gets in." उनले यति लेख्दै तीनटा इमोजी र दुईटा हर्टको इमोजी समेत दिएका छन्। त्यही सिमिया यानि अवन्तिकाले I love you समेत लेखेकी छन्। भिटेनका धेरै केटी फ्यानहरू भने उनको यो पोस्टले दुखी समेत बनेका छन्। भिटेनले पुनः आफ्नो इन्स्टामा मिडल फिंगर देखाएको फोटो राख्दै लेखेका छन्, "फक the critics." उनले कसलाई र किन भनेका हुन् भन्ने चाहिँ खुलाएका छैनन्, तर सायद उनले उनको आलोचना गर्ने व्यक्तिहरूलाई भनेको हुन सक्छ। पछिल्लो समय उनले सार्वजनिक गरेको गीतका कारण उनले आलोचना मात्रै होइन, जेल समेत जान परेको थियो।
Every girl jealous with your girlfriend. हुनु पर्दैन जेलस सबैजनालाई। अब के भन्ने, अब ठिकै छ, जेलस हुनु पर्दैन। जेलस भयो भने अब के गर्नु त, कस्तो गाह्रो छ क्या। माया त लाग्छ नि अब, हो होइन? कोही कुनै पनि केटीको मन नदुखोस् भनेर मैले सोध्छु, नदुखोस् मन, त्यही हो।
दर्शकलाई म्यासेज दिनु पर्यो भने यहाँबाट।
मैले नि मेरो बाउलाई राम्रोसँग बुझेको छैन होला होइन। खासमा अब म यता छु होइन, अब जस नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन मुभीमा।
दर्शकवृन्द, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि यस्तै यस्तै मनोरञ्जनका सामग्री हेर्न चाहनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सनुहोला।
कति धेरै यार।
कस्तो लाग्यो फिल्म?
ए अँ, एकदम राम्रो छ है। यो चाहिँ अब मेरै मुभी हो होइन गाइज, मेरो मात्र होइन, हामी सबैजनाको। एकदम राम्रो छ होइन। यस्तो खालको मुभी चाहिन्छ, रियल हुन्छ नि, भित्रको यो सोल नै छ क्या हुन्छ नि यसमा हुन्छ नि।
आफूलाई कति रिलेट गर्नुभयो सिनेमामा?
रिलेट गर्छु म होइन, गरेँ पनि, सबैजनाले गर्छ।
फादरलाई कतिको मिस हुन्छ फिल्म हेर्दा?
मलाई आफ्नै बाउ जस्तो लाग्यो होइन, हुन्छ नि त्यहाँ हेर्ने बेला। त्यही हो।
के हुन्छ तपाईँको फादरको लागि, तपाईँको आफ्नै फादरको लागि म्यासेज दिनु पर्यो भने यहाँबाट?
मैले नि मेरो बाउलाई राम्रोसँग बुझेको छैन होला होइन। खासमा अब म यता छु होइन, अब जस हामी नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन मुभीमा, छ नि, रिलेटेड भयो।
मुभी हेरेपछि केही रियलाइजेसन भयो तपाईँलाई, अझै मैले ड्याडीलाई अझै धेरै रेस्पेक्ट गर्नुपर्ने?
म एभ्री डे फिल गर्छु यस्तो कुरा होइन। त्यही हो गाइज, धेरै त खासै केही छैन। मैले जति फिल गरेँ होइन, मैले भन्दा पनि धेरै फिल गर्नुभयो होला कतिजनाले। जे होस् बुझ्नुपर्छ हामीले। त्यही हो गाइज, thank you सबैजनालाई।
तपाईँको यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले जहिले भनिरहेको छु है, राम्रो चाहन्छु म सबैजनाको लाइफ राम्रो होस्, बाउको होस् कि छोराको होस् होइन, सबैजनाको लाइफ राम्रै होस् भन्न चाहन्छु। त्यही हो।
भर्खरै तपाईँको गीत पनि आएको छ, मन पनि पराइरहनु भएको छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
मन पराउनु हुने सबैजनाको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू पुरा वाइल्ड रमाइलो गर्नेहरूको लागि हो होइन, हाँसो मजाक उफ्रिने नाच्ने दारू खाने झ्याप हुनेहरूको लागि यो गाना। जस अब मन नपराउनेहरूको लागि।
झ्याप नहुनेको लागि गाना आउँछ कि आउँदैन भिटेनजी?
हजुर, झ्याप नहुनेहरूको लागि यस्तो गाना भनेको जस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यही माथि हिपहप होइन, त्यही भएर पनि सबै थरी गाना हुन्छ।
झ्याप नहुनेहरूको लागि।
त्यही हो।
भोलि फादर्स डे पनि छ र सम्पूर्ण बुवाहरूको लागि के भन्न चाहनुहुन्छ? आफ्नो ड्याडको लागि के प्लान गर्नुभएको छ तपाईँले?
ए भोलि फादर्स डे, खै मैले खासै केही प्लान गरेको थिएन, मलाई थाहा पनि थिएन फादर्स डे भनेर होइन। गर्नु पर्ला प्लान।